हेलो एभ्रिवान, हजुरहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरू हेर्दै आइरहेका छौँ। आज हामी युनिट 5 हेर्नेछौँ, यानि कि एकाइ 5 हेर्नेछौँ। एकाइ 5 मा जम्मा 4वटा पाठहरू रहेको छ, तर आज हामी चाहिँ एकाइ 5 को पाठ 1 मात्रै हेर्नेछौँ। पाठ 1 मा रहेको छ our living place, यानि कि हामी बस्ने ठाउँ। एकाइ 5 मा रहेको छ our अर्थ, यानि कि हाम्रो पृथ्वी। पाठ 1 सुरु गर्नुभन्दा पहिले हामी हाम्रो पृथ्वीको बारेमा थोरै हेर्नेछौँ। अर्थ यानि कि पृथ्वी, ध्यान दिएर सुन्नुहोस् है। Earth is the planet we live on. हामी पृथ्वी भन्ने ग्रहमा बस्छौँ। The third of 8 planets in our solar system and the only known place in the universe to support life. यो भनेको चाहिँ पृथ्वी 8वटा ग्रहमध्ये तेस्रो ग्रह हो र सारा ब्रह्माण्डमध्ये यो यस्तो ठाउँ हो जहाँ मानिसहरू बाँच्न सक्छन् है। पृथ्वी चाहिँ यस्तो ठाउँ हो जहाँ मानिसहरूको बसोबास छ है। साइन्टिस्टहरूले चाहिँ मुनमा पनि मानिसहरूको लाइफ पोसिबल छ भनेर चाहिँ पत्ता लगाएको छ। It is spherical in shape but not perfectly round. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पृथ्वी गोलाकारको छ तर राम्रोसँग गोलो चाहिँ छैन। बुझ्नुभयो? यो तपाईले देखिराख्नु भएको चित्र चाहिँ पृथ्वीको हो। हेर्दाखेरि यो गोलाकारको देखिन्छ नि है, तर यो साँच्चीकै राम्रो तरिकाले गोलो चाहिँ छैन है। पृथ्वी चाहिँ जमिन र पानीले बनेको छ। पृथ्वीको 29% को भाग चाहिँ जमिनको छ भने चाहिँ 71% चाहिँ पानीले बनेको छ। यो त भयो छोटो पृथ्वीको बारेमा परिचय। अब हामी पाठ 1 तर्फ जानेछौँ। पाठ 1 को शीर्षक रहेको छ हामी बस्ने ठाउँ। पाठ 1 मा चाहिँ हामी बस्ने ठाउँहरू चाहिँ कस्तो कस्तो हुन्छ भनेर देखाइएको छ। राम्ररी सुन्नुहोस् है। Gokul lives in town. It is in the Terai. Terai is plain land. In plain none need to walk up and down. It is easy to walk and construct road in such places. Many people live in such places. यो भनेको के हो भन्दाखेरि चाहिँ गोकुल सहरमा बस्छ। उसको सहर तराईमा छ। तराई भनेको चाहिँ के हो त? सम्म ठाउँ हो। सम्म ठाउँमा कोही पनि तल माथि गरेर चाहिँ हिँड्नु पर्दैन, किनकि बाटो एकदमै सिधा हुन्छ है। सम्म ठाउँमा बाटो बनाउन र हिँड्न निकै सहज हुन्छ, किनकि सम्म ठाउँमा कुनै पनि बाधाहरू आउँदैन। पहाड भएको ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर सम्म ठाउँमा चाहिँ बाटोहरू बनाउन चाहिँ गाह्रो हुँदैन। धेरै मानिसहरू यस्तो ठाउँमा बसोबास गर्ने गर्छन् है। तपाईले देख्नुभएको यो चित्र चाहिँ कसको हो त? यो चित्र चाहिँ गोकुलको हो। गोकुल कहाँ बस्छ? गोकुल चाहिँ सहरमा बस्छ। यो चाहिँ सहरको चित्र हो। गोकुलको सहर चाहिँ तराईमा छ है। तराईमा चाहिँ सम्म ठाउँहरू हुन्छ, सम्म मैदानहरू हुन्छ है। तपाईले यो चित्रमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्लेन ल्यान्डको बारेमा चित्रहरू हो है। यहाँनिर चाहिँ मानिसहरू के गरिरहेको छ त? खेतीपाती गरिरहेका छन्। ठाउँहरू एकदमै सम्म छ है। तराईतिर चाहिँ धान, मकै आदि यस्तो खानेकुराहरू चाहिँ अन्नहरू चाहिँ फल्ने गर्छ। अब हामी अर्को चित्रहरू हेर्नेछौँ। Ganga lives in a village. Her village is in the mountain. It is highland. There is also low lands in the mountain. The low land is called Besi. Deep places are also found in the mountains. Such deep places are called khons. It is difficult to make road in mountains. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गङ्गा गाउँमा बस्छिन्। उसको गाउँ चाहिँ हिमाली भेगमा छ। हिमाल भनेको अग्लो पहाड हो। हिमाली भेगमा थोरै भूमि हुन्छ, त्यस भूमिलाई बेसी भनेर भनिन्छ। हिमालतिर अलि गहिरो ठाउँहरू पनि हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ खोज भनिन्छ। हिमालतिर बाटोहरू बनाउन धेरै गाह्रो हुन्छ। त्यहाँ अग्लो अग्लो पहाड भएको कारणले बाटो बनाउन निकै नै कठिन हुन्छ है। तपाईहरूले देख्नुभएको यो चित्र चाहिँ गङ्गाको हो। गङ्गा कहाँ बस्छ त? गङ्गा चाहिँ गाउँमा बस्छ। उसको गाउँ कहाँ छ? उसको गाउँ चाहिँ हिमाली भेगमा छ। उसको गाउँ चाहिँ हिमाल भएको ठाउँमा छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो चित्रमा यहाँनिर हिमाल छ र हिमालको छेउमा चाहिँ के छ त? एउटा सानो गाउँ छ। यो गाउँ चाहिँ गङ्गाको हो है। अनि यो लो ल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हिमाली भेगमा चाहिँ थोरै जमिन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? लो ल्यान्ड अथवा बेसी भनेर पनि भनिन्छ।
हिमालतिर अलिक गहिरो ठाउँहरू पनि हुन्छ है। त्यो ठाउँहरूलाई चाहिँ के भनिँदो रहेछ त? खोज भनेर भनिन्छ। तपाईँहरूले यो चित्रमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिक गहिरो जमिनहरू छ, यसलाई चाहिँ के भनिन्छ त? खोज भनेर भनिन्छ। There are टार। टार भनेको के रहेछ त? एलिभेटेड प्लेन ल्यान्ड है। In some areas Tar is plain land in height higher than Besi. It is also known as highland. यो भनेको के हो भन्दाखेरि चाहिँ कुनै एरियातिर चाहिँ टार पनि हुन्छ, हिमाली भेगको कुनै एरियातिर चाहिँ टार पनि हुने गर्दो रहेछ है। टार चाहिँ समभूमि हो, तर बेसीभन्दा अलि अग्लो हुन्छ, त्यसलाई अग्लो भूमि पनि भनिन्छ है। अघिको चित्रमा हामीले हेऱ्यौँ नि, बेसी भनेको चाहिँ के रहेछ त? लो ल्यान्ड है, एकदम सम्म ल्यान्ड थियो बेसी चाहिँ। तर टार भनेको चाहिँ के रहेछ त? यो चाहिँ एउटा हायर ल्यान्ड हो, बेसी भन्दा पनि अलि ठुलो जमिनहरू हो है। तपाईँहरूले यो चित्रमा देख्नुहुन्छ, यो चित्र पनि है टारको हो। यो चित्र भयो खोजको त भइसक्यो। तपाईँहरूले यो चित्रमा देख्न सक्नुहुन्छ, यो चित्र चाहिँ टार। टार भनेको के रहेछ त? एलिभेटेड प्लेन ल्यान्ड है। यस्तो गराइ गरा भएको तपाईँहरूले देख्न सक्नुहुन्छ नि, सम्म चाहिँ हुँदैन, तर यसमा चाहिँ के हुन्छ, गराहरू हुने गर्छ, सम्म चाहिँ हुँदैन है। यो चाहिँ बेसी भन्दाखेरि चाहिँ अलि अग्लो हुने गर्छ है। तपाईँहरूलाई यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो चित्र पनि टारको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कुनै सम्म छ त? सम्म छैन नि है। यसलाई चाहिँ हाइल्यान्ड भनेर भनिन्छ भने अर्कोलाई चाहिँ बेसीलाई चाहिँ लोल्यान्ड भनेर भनिन्छ। हिमाली भेगतिर चाहिँ आलु भयो, जौ भयो, कोदोहरू चाहिँ फल्ने गर्छ। अब हामी समरी हेर्नेछौँ है। आज हामीले यो पाठमा के के सिक्यौँ त भनेर सरस्वती हेर्नेछौँ। सबैभन्दा सुरुमा हामीले के हेऱ्यौँ? पृथ्वी। पृथ्वी भनेको के हो त भनेर हेऱ्यौँ। मैले यहाँ चित्र पनि देखाएको छु है। यो चित्र चाहिँ पृथ्वीको, पृथ्वी भनेको चाहिँ हामी बस्ने, मानिसहरू बस्ने चाहिँ ग्रह हो भनेर पनि हेऱ्यौँ। अनि हामीले के हेऱ्यौँ त? डिफ्रेन्ट स्टोरीहरू हेऱ्यौँ। त्यहाँ लेसन वानमा है स्टोरी थियो, के को बारेमा थियो? तराईको बारेमा भयो, माउन्टेनको बारेमा भयो, गोकुल र गङ्गाको बारेमा थियो है। गोकुल कहाँ बस्छ त? सहरमा। उसको सहर चाहिँ कहाँ छ? तराईमा है। तराई भनेको के हो त? प्लेन ल्यान्ड है। यो चित्रमा हेर्न सक्नुहुन्छ, यो चित्र प्लेन ल्यान्डको हो, यो चाहिँ सहरको है, सम्म ठाउँको तराई भनेको चाहिँ यस्तो हुन्छ है। अर्को हामीले के हेऱ्यौँ त? माउन्टेन। माउन्टेनमा चाहिँ कसको घर रहेछ त? गङ्गाको है। गङ्गा चाहिँ गाउँमा बस्छ र उसको गाउँ चाहिँ कहाँ रहेछ त? हिमाली भेगमा, माउन्टेनको छेउमा रहेछ है। माउन्टेनमा के के हुन्छ त? लोल्यान्ड है। लोल्यान्ड भनेको चाहिँ के हो त? बेसी। यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ थोरै जमिन है, यसलाई चाहिँ बेसी भनेर भनिँदो रहेछ। माउन्टेनमा चाहिँ हाइल्यान्ड पनि हुने गर्छ। हाइल्यान्ड भनेको चाहिँ खोज है। हाइल्यान्ड भनेको चाहिँ खोज पनि हुने गर्दो रहेछ, एकदम डिप है। त्यहाँनिर चाहिँ डिप, अघि मैले अगाडि योभन्दा माथिको चित्रमा पनि मैले तपाईँलाई देखाएँ, त्यो चाहिँ एकदमै गहिरो ठाउँलाई चाहिँ के भन्दो रहेछ त? खोज भनेर भनिँदो रहेछ। अनि हामीले टार भनेको के हो त त्यो पनि हेऱ्यौँ। टार भनेको के रहेछ त? एलिभेटेड ल्यान्ड है। यो चित्रमा हेर्न सक्नुहुन्छ, गराइ गरा छ भने चाहिँ त्यसलाई टार भनेर भनिन्छ। यो चाहिँ बेसीभन्दा अलि अग्लो हुने गर्दो रहेछ। बेसीलाई लोल्यान्ड भनिन्छ भने टारलाई चाहिँ हाइल्यान्ड भनेर पनि भनिँदो रहेछ है। आजको भिडियो म यति नै राख्दछु। आशा गर्दछु हजुरहरू सबैले आजको पाठ बुझ्नुभयो र अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।